नमस्कार, यो भिडियोमा हामी सेभेन लेजरमा कस्टमर र भेन्डरलाई कसरी एड गर्न सकिन्छ भनेर हेर्न जाँदैछौँ। कस्टमर भनेको हजुरले सामान बेच्ने पार्टी हो भने भेन्डर भनेको हजुरले सामान किन्ने सप्लायर हो। अब सेभेन लेजरको ड्यासबोर्डमा जाउँ। तपाईले लेफ्टपट्टि हेर्नुहुन्छ भने कन्ट्याक्ट्स भनेर लेखिएको छ। यदि तपाईले यसमा होभर गर्नुहुन्छ भने तपाईले यहाँ कस्टमर भनेर देख्न सक्नुहुन्छ। अहिलेलाई यहाँ क्लिक गरौँ। तपाई हेर्न सक्नुहुन्छ मसँग अलरेडी कस्टमर्सहरू बनेको छ र कस्टमर्सहरूसँग लिनुपर्ने पैसा पनि अलरेडी छ। अब नयाँ कस्टमर बनाउँ है त। त्यसको लागि हामी माथि एड कस्टमरमा गएर क्लिक गर्न सक्छौँ। यहाँ सबैभन्दा अगाडि हजुरले नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले इमेल पनि राख्न सक्नुहुन्छ, तर इमेल अनिवार्य चाहिँ होइन। त्यसपछि हजुरले फोन नम्बर पनि राख्न सक्नुहुन्छ, तर याद गर्नुहोस् फोन नम्बर जहिले पनि युनिक हुनुपर्छ। दुईटा कस्टमरको एउटै फोन नम्बर हुन मिल्दैन। त्यसपछि मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ। त्यसपछि कस्टमर यदि कुनै कम्पनीसँग एसोसिएटेड छ भने त्यो कम्पनीको नाम पनि हजुरले लेख्न सक्नुहुन्छ। त्यसपछि आउँछ प्यान नम्बर। प्यान नम्बर हजुरले जब इन्भोइस बनाउनुहुन्छ, भ्याट बिल बनाउनुहुन्छ, त्यो बेलामा यहाँ राखिएको प्यान नम्बर सेभेन लेजरले निकालेर इन्भोइसमा आफै राखिदिन्छ। त्यसैले यदि तपाईँको कस्टमरको प्यान नम्बर छ भने प्यान नम्बर राख्न नछुटाउनुहोला। त्यसपछि आउँछ बाई फ्रम this customer. यदि तपाईँले यो कस्टमरसँग सामान किन्नु पनि हुन्छ र बेच्नु पनि हुन्छ भने यो कस्टमरलाई तपाईँले यहाँ टिक गर्नुपर्ने हुन्छ। यो टिक गरेपछि कस्टमर पर्चेसमा पनि देखिन्छ र सेल्समा पनि देखिन्छ। त्यसपछि आउँछ क्रेडिट लिमिट। क्रेडिट लिमिट भनेको यदि तपाईँले कोही कस्टमरलाई सामान बेच्दै हुनुहुन्छ त्यो पनि क्रेडिटमा भने म्याक्सिमम सबैभन्दा अधिकतम कति रुपियाँको क्रेडिट चाहिँ यो कस्टमरलाई दिने भनेर हजुरले यहाँ राख्न सक्नुहुन्छ। अहिलेलाई मैले 10,000 राखिदिएँ। अब 10,000 भन्दा माथिको यदि हामीले इन्भोइस बनाउँछौँ भने सेभेन लेजरको सिस्टमले इन्भोइस बनाउन दिँदैन। यसपछि हामी हेर्न सक्छौँ कन्ट्याक्ट ओनर। कन्ट्याक्ट ओनर भनेको हाम्रो सिस्टममा यो कन्ट्याक्टलाई कसले ह्यान्डल गरिरहेछ। यो चाहिँ एकदमै अप्सनल छ। यदि तपाईँको सेल्स टिम छ, डिरेक्ट सेल्सको मान्छेहरू हुनुहुन्छ भने हजुरले यहाँ कन्ट्याक्ट ओनर हालिदिन सक्नुहुन्छ। त्यसपछि आउँछ ओपनिङ ब्यालेन्स। यदि तपाईँले सेभेन लेजरलाई फिस्कल इयरको एन्डमा राखिराख्नु भएको छ या मिड फिस्कल इयरमा राखिराख्नु भएको छ भने ओपनिङ ब्यालेन्स यो कस्टमरसँग अलरेडी तपाईँले व्यापार गरिसक्नु भएको छ भने कति रुपियाँ चाहिँ यो कस्टमरसँग लिन बाँकी छ। अहिलेलाई मैले 5,000 राखिदिन्छु। त्यसपछि आउँछ पेमेन्ट टर्म। पेमेन्ट टर्म भनेको तपाईँले कस्टमरलाई सामान बेचिसकेपछि डिफल्ट हजुरले कति दिनपछि चाहिँ पेमेन्ट लिनुहुन्छ भनेर एग्रिमेन्ट गर्नुभएको छ, त्यो अनुसार हजुरले पेमेन्ट टर्म चाहिँ राख्न सक्नुहुन्छ। हामीले नेट 30मा काम गर्छौँ, त्यसैले मैले नेट 30 राखिदिएँ। त्यसपछि यदि तपाईँले कस्टमरलाई डेलिभर गर्नुहुन्छ भने हामीले एड्रेस पनि राख्न सक्छौँ। हाम्रो एड्रेस एड भइसकेको छ। यदि हजुरको यो कस्टमरसँग अरू पनि कन्ट्याक्ट पर्सन्सहरू छ भने त्यो पनि हजुरले एड गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट पर्सन पनि एड भइसकेको छ। अब यो सबै तपाईँले भर्नुपर्छ भन्ने छैन, तर यदि तपाईँले डेलिभरी गर्नुहुन्छ भने एड्रेस भर्नै पर्यो, फोन नम्बर भर्नै पर्यो र तपाईँ होलसेलमा काम गर्दै हुनुहुन्छ भने नेट 30 यो पेमेन्ट टर्महरू पनि भर्नु परिहाल्यो र हजुरले क्रेडिट लिमिट पनि प्रयोग गर्नुहोला। अब सबै भरिसकेपछि हजुरले सेभ बटन क्लिक गर्नुहोला। अब सेभ बटन क्लिक गरेपछि हाम्रो कस्टमर एड भइसकेको छ। भेन्डर एड गर्न खोज्दै हुनुहुन्छ भने भेन्डरमा गएर एड भेन्डर थिचेर सिमिलर तरिकाले फर्म भर्न सक्नुहुन्छ। यस्तै भिडियोको लागि फलो गर्नुहोला। सेभेन लेजरको अझै धेरै ट्युटोरियल आउँदैछ।
यो भिडियोलाई यति नै, धन्यवाद।